ल है, आजकल बर्ड फ्लूको कुरा फेरि सुनिन थालेको छ, हैन त? अनि मनमा अनेक प्रश्नहरू आउँछन्। आज यिनै प्रश्नहरूको सिधा र सरल जवाफ खोज्ने हो। सुरु गरौँ है त।
अब सबैको मनमा आउने पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो। बर्ड फ्लू फैलिरहेको छ, के यस्तो बेलामा कुखुराको मासु र अन्डा खानु ठिक हो?
यसको सिधा जवाब छ, हो, खानु सुरक्षित छ। तर एउटा तर छ, र त्यो तर एकदमै महत्त्वपूर्ण छ। खाना राम्ररी पकाएको हुनुपर्छ।
त्यसो भए राम्ररी पकाउनु भनेको के हो त? आउनुहोस् यसको बारेमा कुरा गरौँ, किनभने सुरक्षाको सबैभन्दा ठूलो रहस्य यहीँ लुकेको छ। यो बर्ड फ्लू, जसलाई H5N1 virus पनि भनिन्छ, खासमा चराहरूलाई लाग्ने रोग हो। र यसको एउटा ठूलो कमजोरी के छ भने यो ताप सहन सक्दैन। मतलब आगोमा राम्ररी पकाउने बित्तिकै यो भाइरस खत्तम।
ल, यो नम्बर चाहिँ दिमागमा राख्नुहोस् है, 74 डिग्री सेल्सियस। स्वास्थ्य विज्ञहरू भन्छन् कुखुराको मासु भित्रसम्म यही तापक्रममा पाक्नुपर्छ। यति भयो भने बर्ड फ्लूको भाइरस मात्र होइन, अरू कीटाणु पनि मर्छन्।
भान्सामा काम गर्दा जम्मा तीनवटा कुरामा ध्यान दिउँ। पहिलो, मासुलाई राम्रोसँग पकाउने, कतै पनि काँचो वा गुलाबी नदेखियोस्। दोस्रो, काँचो मासु वा अन्डा छोयो कि साबुन पानीले हात मज्जाले धुने। र तेस्रो, काँचो मासु काट्ने चक्कु वा चपिङ बोर्डले अरू खानेकुरा नकाट्ने, छुट्टै राख्ने।
एकछिन है, यदि राम्ररी पकाएर खाँदा सुरक्षित छ भने मान्छेलाई बर्ड फ्लू लाग्छ कसरी त? हो, वास्तविक जोखिम खानेकुरामा होइन, कतै अन्तै छ।
यहाँ कुरा एकदमै सिधा छ। हेर्नुहोस् त, राम्ररी पकाएको मासु, अन्डा वा पास्चराइज दुधबाट जोखिम लगभग शून्य हुन्छ। तर असल खतरा त संक्रमित, बिरामी वा मरेको चरालाई छुँदा वा त्यसको नजिक जाँदा हुन्छ।
मान्छेमा यो भाइरस सर्ने मुख्य कारणहरू के के हुन् त? कि त संक्रमित चराको नजिक हुँदा सासबाट सर्छ, कि त त्यो चरा वा त्यसको फोहोर छोएर त्यही हातले आफ्नो आँखा, नाक वा मुख छुँदा सर्छ। मतलब सिधा सम्पर्क नै मुख्य कारण हो।
एकजना विज्ञ डाक्टर ओडोनोभ्यानले भनेको कुराले यो अझ प्रष्ट हुन्छ। उहाँका अनुसार मानिसमा देखिएका लगभग सबै केसहरू ती व्यक्तिहरूमा छन् जो सिधै संक्रमित जनावरहरूसँग काम गर्छन्, जस्तै पोल्ट्री फार्मका कामदारहरू।
नेपालकै कुरा गर्ने हो भने हालै मोरङ, सुनसरी, झापा र चितवन जस्ता जिल्लाहरूका केही फार्महरूमा यो प्रकोप देखिएको थियो। अवस्था नियन्त्रणमा लिनको लागि हेर्नुहोस् त, 1,13,000 भन्दा बढी पंक्षी र 2 लाखभन्दा बढी अन्डा नष्ट गर्नु पर्यो। यसले हामीलाई सचेत हुनुपर्छ भन्ने सन्देश दिन्छ।
ल, अब यस्तो अवस्थामा हामीले आफूलाई सुरक्षित राख्न के के गर्न सक्छौँ त? आउनुहोस् केही सरल तर एकदमै प्रभावकारी उपायहरू हेरौँ।
यी बानीहरूलाई आफ्नो जीवनको हिस्सा बनाऊ। बेला बेलामा साबुन पानीले हात धुने, बिरामी वा मरेको चरा नछुने, कतै त्यस्तो देख्नुभयो भने आफै नहटाउने, सम्बन्धित निकायलाई खबर गर्ने। र फेरि पनि काँचो वा कम पाकेको मासु र अन्डा नखाने, किन्दा पनि सफा र भरपर्दो ठाउँबाट मात्र किन्ने। यी साना साना कुराले नै हामीलाई सुरक्षित राख्छ।
अब जानकारीको लागि यो पनि थाहा पाइराखौँ, यदि कसैलाई संक्रमण भइहाल्यो भने कडा ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने र विशेष गरी आँखा रातो हुने जस्ता लक्षणहरू देखिन सक्छ। यस्तो केही भयो भने तुरन्तै डाक्टरकोमा जानुपर्छ।
ल, अब यो सबै कुराकानीको सार के हो त? अन्तिममा हामीले के कुरा मनमा राख्ने?
मुख्य कुरा के हो भने डराउने होइन, जान्ने हो। सही जानकारी नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। सामान्य सरसफाई र खाना राम्ररी पकाउने जस्ता साधारण बानीले नै हामीलाई सुरक्षित राख्छ। शक्ति हाम्रै हातमा छ।
त्यसैले सुरक्षा भनेको आत्तिने कुरा होइन, यो त एउटा बानी हो। एकछिन सोचौँ त, आज हामीले कुरा गरेका मध्ये कुन एउटा सरल बानीलाई हामी आजैदेखि आफ्नो जीवनमा अपनाउन सक्छौँ?